हाम्रो यो रिमा विश्वकर्माले स्याङ्जा वालिङमा आएर
स्याङ्जाको क्षेत्र नम्बर 1 र 2 बाट तपाईहरूले हामीलाई बहुमतका साथ विजयी गराउनु भयो भने पार्टीका सभापति रवि लामिछाने र देशका प्रधानमन्त्री श्री बालेन्द्र शाहलाई स्याङ्जामा ल्याउने बाचा मैले अहिले नै
हामीलाई बहुमत दिएर जिताउनुहोस्, हामीले चाहिँ बालेन्द्र शाह र रवि लामिछानेलाई चाहिँ हामीले स्याङ्जामा ल्याउने बाचा गर्छौँ भन्ने यो जुन अहिले जुन यो बाइट छ यो एकदम व्यापक भाइरल पनि छ। यो खास के हो?
यस्तो हो रिमा, खै हजुर, होइन बिचरा त साथीहरू पनि फोन गरी गरिकन हेर्नुहोस्, यो पटक हामी त काङ्ग्रेस भए पनि हामी चाहिँ तपाईँसँगै छौँ, हामी एमालेको भए पनि तपाईँसँगै छौँ भन्ने खालको।
यसरी चाहिँ यो स्याङ्जाली जनतालाई चाहिँ उहाँले चाहिँ आश्वासन दिएको हो, यो खास?
अब उहाँहरूले मलाई भुलाउनलाई मेरो समय किल गर्नलाई भन्नुभयो भन्ने कुरा छुट्टै हो, होइन भने माहौलै अर्को छ क्या, मैले सोचेको माहौलभन्दा फरक छ।
हजुर नमस्कार, आराम हुनुहुन्छ?
आरामै
सर चाहिँ यति बेला घर दैलो कार्यक्रममा हिँडिरहनु भएको छ, के छ सर जनताको प्रतिक्रिया के छ? यहाँलाई चाहिँ जनताले कसरी हेरिरहनु भएको छ?
खै सबै ठाउँबाट साह्रै नै सकारात्मक ऊर्जाका साथ स्वागत गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
उहाँले गरेको स्वागत र जुन मुस्कानका साथ स्वागत गर्नुभएको छ त्यसलाई हेर्दाखेरि पक्कै पनि यो पटक देशले एउटा परिवर्तन चाहेको छ भन्ने कुरा देखिएछ होइन।
हजुर हजुर हजुर।
मैले यो पहिला काठमाडौँमा मात्र हो कि अथवा सहरी क्षेत्रमा हो कि भन्ने बुझाइ थियो, तर गाउँ गाउँ टोल टोल जहाँ पुग्दा पनि एकै खालको स्वागत देखिएको, एकै प्रकारको भावना साटासाट भएकोले मलाई लाग्छ यो देशमा यो पटक ठुलै परिवर्तन आउँछ राजनीतिक हिसाबले र राष्ट्रिय स्वतन्त्र पार्टी बहुमतको मात्रै होइन, उस्तै परे दुई तिहाईको सरकार बनाउन पुग्ला जस्तो मैले देखिरहेको छु।
क्षेत्र नम्बर 1 मा चाहिँ यहाँको प्रतिस्पर्धा कोसँग हुन सक्छ सर अहिले? यति बेला चाहिँ सबैको माहौल एमाले काङ्ग्रेस।
अहिलेको मेरो घर दैलो प्रोग्रामले खासै प्रतिस्पर्धै छैन जस्तो लाग्छ होइन।
ए हजुर हजुर
मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी धेरै नै बहुमतले नै माथि जाँदैछ होइन।
हजुर हजुर हजुर
अब किनभने धेरै काङ्ग्रेस गाउँका काङ्ग्रेसकै प्रतिनिधिहरू पनि फोन गरी गरिकन हेर्नुहोस्, यो पटक हामी त काङ्ग्रेस भए पनि हामी चाहिँ तपाईँसँगै छौँ, हामी एमालेको भए पनि तपाईँसँगै छौँ भन्ने खालको। अब उहाँहरूले मलाई भुलाउनलाई मेरो समय किल गर्नलाई भन्नुभयो भन्ने कुरा छुट्टै हो, होइन भने माहौलै अर्को छ क्या, मैले सोचेको माहौलभन्दा फरक छ।
हजुर। तपाईँले सोच्नु भएको माहौलभन्दा धेरै फरक छ।
धेरै राम्रो छ, धेरै राम्रो रास्वपाप्रति।
जस्तै तपाईँलाई एउटा प्रश्न गरेँ, यति बेला सञ्जालमा एउटा थोरै चाहिँ एउटा विवाद पनि आइरहेको छ। हाम्रो यो रिमा विश्वकर्माले स्याङ्जा वालिङमा आएर हामीलाई बहुमत दिएर जिताउनुहोस्, हामीले चाहिँ बालेन्द्र शाह र रवि लामिछानेलाई चाहिँ हामीले स्याङ्जामा ल्याउने बाचा गर्छौँ भन्ने यो जुन अहिले जुन यो बाइट छ यो एकदम व्यापक भाइरल पनि छ।
हजुर यस्तो हो रिमा, खै हजुर, होइन बिचरा त सामान्य कुरा यस्तो छ, यस्तो हो, रविजी पहिला पनि स्याङ्जा जिल्ला आइसक्नु भएको, यहाँका जनताहरूसँग भेटिसक्नु भएको हो।
यो खास के हो? यसरी चाहिँ यो स्याङ्जाली जनतालाई चाहिँ उहाँले चाहिँ आश्वासन दिएको हो, यो खास के हो? यो उहाँ चिप्लिनु भएको खास? हजुर
चुनावको माहौलमा उहाँहरू देश दौडामा हुनुहुन्छ। स्याङ्जा जिल्ला बालेनजी पनि रविजी पनि दुवैजनाले आउँछु, हामी समय मिलाउँदैछौँ, त्यो बाटो हामी पस्छौँ भन्नुभएको छ।
हजुर
उहाँले उहाँहरूलाई लिएर आउँछु भन्ने भन्दाखेरि उहाँले चाहिँ तपाईँले जिताइदिनु भने भन्ने चाहिँ कतिपय बोल्दाखेरि त्रुटि हुन्छन्, त्यसलाई चाहिँ सामाजिक सञ्जालले त्यही कुरालाई मात्रै टिप्यो।
हजुर हजुर
तर त्यसमा अझ ठुलो कुरा के थियो भने त्योभन्दा अगाडि उहाँले बोल्नुभन्दा अगाडि केही बुवा आमाहरूले हामीले भनौँ न बालेनलाई भेट्न मन छ, रविजीलाई पनि भेट्न मन छ, कहिले आउनुहुन्छ भन्ने, कहिले ल्याइदिनुहुन्छ भन्ने थियो।
हजुर।
उहाँले त्यो उत्तर दिने क्रममा म उहाँ लिएर आउने बाचा गर्छु भन्ने भन्दै गर्दाखेरि यहाँ भन्नुपर्नेमा उहाँबाट अलिकति म जिताइदिनु भयो भन्ने शब्द पहिला आएकोमा यसैलाई नै ट्रोल बनाइयो। अब यो बोल्दै जाँदा कहिलेकाहीँ त्रुटि हुन्छन्, मानवीय त्रुटि हुन्।
उहाँ चाहिँ
उहाँको आशय त्यो होइन कि तपाईँलाई म बालेनजी र उहाँ ल्याइदिन्छु, नभए भने भोट दिएर पहिला जिताउनुहोस् भन्ने होइन। उहाँको भनाइ चाहिँ उहाँहरू आउँदै हुनुहुन्छ, उहाँहरूले प्लानिङ गर्दै हुनुहुन्छ, पक्कै तपाईँहरूले भेट्न पाउनुहुनेछ भन्ने आशयमा बोलेको कुरालाई अलि ट्रोल बनाइयो। अब अहिले आजभोलि सामाजिक सञ्जाल हात हातमा छ, त्यही भएर अलि भनौँ न
भन्न खोजेको उहाँ चाहिँ अलिक चिप्लिनु भएको।
बोल्दाखेरि कहिलेकाहीँ मानवीय त्रुटिहरू हुन्छन्, त्यसलाई हामीले सहज रूपमा लिनुपर्छ होइन।
हजुर
उहाँको पनि पहिलो राजनीतिक हिसाबले भन्दा नि उहाँ एउटा छुट्टै सेलिब्रिटी हुनुहुन्छ। अहिले राजनीतिभित्र पसेर स्याङ्जा जिल्लामा आइराख्दा पहिलाचोटि बोल्दाखेरि केही त्रुटि भएमा उहाँहरूलाई हामीले साह्रै उ गर्नु हुँदैन, त्यसलाई पोजिटिभ हिसाबले बुझिदिनुपर्छ जस्तो लाग्छ।
हुन्छ, thank you sir.
हस्, ल।
हस्।